प्रिय स्वर्गीय पिता, आजको रातमा म तपाईँको पवित्र उपस्थितिमा विनम्र हृदय लिएर आउँछु। प्रभु, आजको दिनभरि तपाईँले मलाई जोगाउनुभयो, मार्गदर्शन गर्नुभयो र अनगिन्ती आशिषहरू दिनुभयो। त्यसका लागि सम्पूर्ण महिमा, आदर र धन्यवाद केवल तपाईँलाई दिन्छु। प्रभु येशू, यदि तपाईँको अनुग्रह नभएको भए म आजसम्म सुरक्षित रहन सक्दिनथेँ। तपाईँको कृपाले मलाई उठ्न, हिँड्न, काम गर्न, बोल्न र जीवन बिताउन शक्ति दिनुभयो। त्यसैले आज राति मेरो पहिलो शब्द धन्यवाद हो। भजनसंग्रह 4:8। म शान्ति साथ सुत्नेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। प्रभु, तपाईँको वचन सत्य छ। त्यसैले आज म कुनै डर, चिन्ता वा असुरक्षामा होइन, तपाईँको प्रतिज्ञामा विश्राम गर्न चाहन्छु। पिता, यदि आज मैले सोच, वचन वा कामद्वारा कुनै पाप गरेको छु भने कृपया मलाई क्षमा गर्नुहोस्। मैले जानाजानी वा अन्जानमा गरेका सबै गल्तीहरूलाई येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा धोइदिनुहोस्। मेरो हृदयलाई शुद्ध बनाउनुहोस्।
पहिलो यूहन्ना 1:9।
यदि हामी आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ। प्रभु, आज म मेरो सम्पूर्ण बोझ तपाईँको चरणमा राख्छु। मेरा चिन्ता, डर, भविष्यको अनिश्चितता, आर्थिक समस्या, पारिवारिक सङ्घर्ष, शारीरिक कमजोरी र आत्मिक युद्ध सबै तपाईँलाई सुम्पन्छु। तपाईँले भन्नुभएको छ कि आफ्नो सबै चिन्ता तपाईँमाथि फाल, किनकि तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ। आज राति मेरो मनलाई शान्ति दिनुहोस्। कुनै पनि नकारात्मक सोच, डर, निराशा वा शैतानका झुटहरूलाई मेरो जीवनबाट हटाइदिनुहोस्। मेरो हृदयलाई तपाईँको स्वर्गीय शान्तिले भरिदिनुहोस्। हे पवित्र आत्मा, आज राति मेरो कोठा, मेरो घर र मेरो परिवारलाई तपाईँको उपस्थितिले भरिदिनुहोस्। जहाँ अन्धकार छ त्यहाँ तपाईँको ज्योति चम्कियोस्। जहाँ डर छ त्यहाँ विश्वास आउन देऊ। जहाँ अशान्ति छ त्यहाँ तपाईँको शान्ति स्थापित होस्। प्रभु येशू, तपाईँका स्वर्गदूतहरूलाई मेरो घर वरिपरि पहरा दिन पठाउनुहोस्। मेरो निद्रा सुरक्षित होस्। कुनै पनि दुर्घटना, रोग, भय, खराब सपना वा दुष्ट आत्माको प्रभाव
मेरो जीवनमा प्रवेश गर्न नपाओस्।
भजनसंग्रह 91:11। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो विषयमा आज्ञा दिनुहुनेछ, ताकि तिनीहरूले तिम्रा सबै मार्गहरूमा तिमीलाई रक्षा गरून्। पिता, मेरो परिवारका प्रत्येक सदस्यलाई तपाईँको सुरक्षामा राख्नुहोस्। उनीहरू जहाँ छन् त्यहाँ तपाईँको हात रहोस्। बिरामीलाई निको पार्नुहोस्, कमजोरलाई बल दिनुहोस्, निराशलाई आशा दिनुहोस्, हराएकालाई तपाईँको सत्यमा फर्काउनुहोस्। आज राति म विश्वासका साथ घोषणा गर्छु, येशू मेरो मुक्तिदाता हुनुहुन्छ। परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। म डराउने छैन। मेरो घर येशूको रगतले ढाकिएको छ। मेरो परिवार प्रभुको हातमा सुरक्षित छ। कुनै पनि दुष्ट योजना सफल हुने छैन। प्रभुले मलाई शान्तिपूर्वक निदाउन दिनुहुनेछ। भोलिको दिन पनि उहाँको कृपा र दयाले भरिएको हुनेछ। हे प्रभु, निद्रामा पनि मेरो आत्माले तपाईँको आराधना गरिरहोस्। मेरो मन तपाईँको वचनमा स्थिर रहोस्। मेरो विश्वास दिन प्रतिदिन बलियो बनोस्। तपाईँको इच्छा अनुसार जीवन बिताउने सामर्थ्य दिनुहोस्। आज राति मेरो जीवन, परिवार, सेवा, काम, भविष्य र सम्पूर्ण अस्तित्व तपाईँको हातमा सुम्पन्छु।
यी सबै प्रार्थना
म मेरा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको शक्तिशाली नाममा माग्दछु। आमेन। हे सर्वशक्तिमान परमेश्वर, आजको यो पवित्र रातमा फेरि एकपटक म तपाईँको सिंहासनको अगाडि नतमस्तक भएर आउँछु। तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरो असल गोठालो हुनुहुन्छ, मेरो शरणस्थान र मेरो ढाल हुनुहुन्छ। तपाईँ बिना मेरो जीवनको कुनै अर्थ छैन। आज राति म मेरो सम्पूर्ण हृदय, आत्मा, मन र शरीर तपाईँको हातमा समर्पण गर्दछु। प्रभु, दिनभरि मैले धेरै मानिसहरूलाई भेटेँ, धेरै कुरा देखेँ, धेरै कुरा सुने। यदि तीमध्ये कुनै कुराले मेरो हृदयलाई तपाईँबाट टाढा बनाएको छ भने कृपया मलाई शुद्ध गर्नुहोस्। मेरो मनलाई तपाईँको पवित्र आत्माद्वारा नयाँ बनाइदिनुहोस्। रोमी 12:2। यस संसारको चालचलन अनुसार नबन, तर आफ्नो मनको नवीकरणद्वारा रूपान्तरित हो, ताकि परमेश्वरको असल, मनपर्ने र सिद्ध इच्छा के हो भनी तिमीहरूले जान्न सक। हे पिता, आजको रात मेरो हृदयमा कुनै घृणा, रिस, ईर्ष्या, क्षमा नगर्ने भावना वा अभिमान बाँकी नरहोस्। तपाईँले मलाई जसरी क्षमा गर्नुभयो त्यसरी नै म पनि सबैलाई क्षमा गर्दछु। जसले
मलाई चोट पुर्याए, धोका दिए, अपमान गरे वा गलत व्यवहार गरे, तिनीहरूलाई पनि तपाईँको हातमा सुम्पन्छु।
प्रभु, मेरो हृदयलाई कटुताबाट मुक्त गर्नुहोस्। मलाई प्रेम गर्न सिकाउनुहोस्। मलाई नम्र बनाउनुहोस्। मलाई तपाईँको चरित्रमा बढ्न सहायता गर्नुहोस्। एफिसी 4:31-32। सबै तिक्तता, क्रोध, रिस, कोलाहल र निन्दा तिमीहरूबाट हटोस्। एक अर्काप्रति दयालु र करुणामय बन, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। हे प्रभु, यदि आज मैले कुनै अवसर गुमाएँ भने मलाई दोषी होइन, बुद्धिमान बनाउनुहोस्। यदि मैले कुनै गल्ती गरेको छु भने त्यसबाट सिक्ने अनुग्रह दिनुहोस्। भोलिको दिन अझ राम्रो बनाउन मलाई मार्गदर्शन गर्नुहोस्। आज राति म मेरो भविष्य तपाईँको हातमा सुम्पन्छु। म भोलिको चिन्ता गर्दिनँ, किनकि मेरो भोलि तपाईँको नियन्त्रणमा छ। तपाईँले मेरो लागि आशा र भविष्य तयार गर्नुभएको छ। यर्मिया 29:11। किनकि म तिमीहरूका निम्ति राखेका योजनाहरू म जान्दछु, ती शान्तिका योजनाहरू हुन्, हानिका होइनन्, तिमीहरूलाई भविष्य र आशा दिनका लागि। हे येशू, मेरो निद्रालाई आशिष दिनुहोस्। मेरो शरीरलाई विश्राम दिनुहोस्। मेरो मस्तिष्कलाई शान्त पार्नुहोस्। दिनभरिका सबै थकान हटाइदिनुहोस्। मेरो स्नायु, मेरो हृदय, मेरो श्वास प्रश्वास, मेरो सम्पूर्ण शरीरलाई तपाईँको चङ्गाईको स्पर्शले भरिदिनुहोस्। यदि मेरो शरीरमा कुनै रोग, सङ्क्रमण, पीडा, कमजोरी वा लुकेको समस्या छ भने आज राति तपाईँको सामर्थ्यले त्यसलाई निको पार्नुहोस्। यशैया 53:5। उहाँका घाउहरूद्वारा हामी निको भएका छौँ। हे प्रभु, म मेरो घरको प्रत्येक कोठालाई तपाईँको रगतले ढाक्दछु। हरेक ढोका, झ्याल, सुत्ने कोठा, बैठक कोठा, भान्सा र घरको प्रत्येक कुनामा तपाईँको शान्ति बसोस्। कुनै पनि दुष्ट शक्ति, अन्धकारको प्रभाव, भय, अशुद्ध आत्मा वा शैतानको योजना यस घरमा प्रवेश गर्न नपाओस्। तपाईँका स्वर्गदूतहरूले रातभरि पहरा दिउन्। भजनसंग्रह 121:7-8। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो जीवनको रक्षा गर्नुहुनेछ। परमप्रभुले तिम्रो आउने जाने सबै समय, अहिले र सदा सर्वदा रक्षा गर्नुहुनेछ। हे पिता, म मेरा छोराछोरी, मेरा आमाबुबा, श्रीमान स्ल्यास श्रीमती, दाजुभाइ, दिदीबहिनी, आफन्त र मित्रहरूलाई तपाईँको हातमा सुम्पन्छु। जहाँ जहाँ उनीहरू छन्, त्यहाँ तपाईँको सुरक्षा रहोस्। उनीहरूको जीवनमा तपाईँको शान्ति, आनन्द र उद्धारको काम निरन्तर भइरहोस्। जसले अझै तपाईँलाई चिनेका छैनन्, उनीहरूको हृदय खोलिदिनुहोस्। उनीहरूलाई तपाईँको प्रेम अनुभव गर्न दिनुहोस्। हे पवित्र आत्मा, आज राति मेरो सपनाहरूलाई पनि तपाईँको नियन्त्रणमा राख्नुहोस्। यदि तपाईँ केही सिकाउन चाहनुहुन्छ भने स्पष्ट रूपमा बोल्नुहोस्। यदि कुनै भ्रम, डर वा झुटा सपना आउन खोज्छ भने येशूको नाममा त्यसलाई हटाइदिनुहोस्। म घोषणा गर्दछु, आज राति म शान्तिसँग सुत्नेछु। परमेश्वर मेरो रक्षक हुनुहुन्छ। मेरो परिवार सुरक्षित छ। मेरो घरमा परमेश्वरको उपस्थिति छ। शैतानको कुनै योजना सफल हुने छैन। म येशू ख्रिस्टमा विजयी छु। मेरो भोलि परमेश्वरको हातमा सुरक्षित छ। प्रभुको आनन्द नै मेरो शक्ति हो। हे प्रभु, मलाई भोलि बिहान नयाँ शक्ति, नयाँ विश्वास, नयाँ आशा र नयाँ आनन्दका साथ उठाउनुहोस्। तपाईँको पवित्र आत्माले मलाई भरिदिनुहोस्, ताकि मेरो जीवनले तपाईँको महिमा गरोस्। अन्त्यमा आजको सम्पूर्ण रात, मेरो जीवन, मेरो परिवार, मेरो सेवा, मेरो काम, मेरो स्वास्थ्य र मेरो भविष्य तपाईँको पवित्र हातमा समर्पण गर्दछु। यी सबै प्रार्थना म मेरा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको शक्तिशाली नाममा माग्दछु। आमेन। हे अनन्तकालसम्म जीवित रहनुहुने स्वर्गीय पिता, आजको यो शान्त रातमा म फेरि एकपटक तपाईँको सिंहासनको अगाडि झुक्छु। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ। तपाईँ नै मेरो जीवनको सुरुवात र अन्त्य हुनुहुन्छ। तपाईँ बिना म केही पनि होइन। प्रभु, आज म मेरो सम्पूर्ण अस्तित्व तपाईँलाई समर्पण गर्दछु। मेरो मन, मेरो हृदय, मेरो आत्मा, मेरो शरीर, मेरो परिवार, मेरो घर, मेरो सेवा, मेरो काम, मेरो भविष्य सबै तपाईँको हातमा राख्छु। हे प्रभु, तपाईँको वचनले भन्नुहुन्छ कि हाम्रो युद्ध मानिसहरूसँग होइन, तर अन्धकारका शक्तिहरूसँग हो। त्यसैले आज राति म येशू ख्रिस्टको विजयी नाममा आत्मिक युद्धको प्रार्थना गर्दछु। एफिसी 6:12। किनकि हाम्रो युद्ध रगत र मासुसँग होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारका शासकहरू र स्वर्गीय स्थानहरूमा रहेका दुष्ट आत्मिक शक्तिहरूसँग हो। हे प्रभु, येशू ख्रिस्टको बहुमूल्य रगतले मेरो जीवनलाई ढाकिदिनुहोस्। मेरो घरको चारैतिर तपाईँको सुरक्षाको पर्खाल खडा गरिदिनुहोस्। येशूको रगत मेरो ढोका, मेरो झ्याल, मेरो परिवार, मेरा छोराछोरी, मेरा आमाबुबा, मेरो काम, मेरो यात्राहरू र मेरो भविष्यमा रहोस्। शैतानको कुनै योजना सफल नहोस्। कुनै पनि श्राप, टोना, जादु, तन्त्रमन्त्र, दुष्ट योजना, ईर्ष्या वा शत्रुको षड्यन्त्र येशूको नाममा नष्ट होस्। प्रभु, तपाईँको वचनमा लेखिएको छ, यशैया 54:17, तिम्रो विरुद्ध बनाइने कुनै पनि हतियार सफल हुने छैन। म आज यो प्रतिज्ञालाई विश्वासका साथ स्वीकार गर्दछु। हे प्रभु, यदि कसैले मेरो विरुद्ध दुष्ट योजना बनाएको छ भने त्यसलाई तपाईँ आफैले निष्फल पारिदिनुहोस्। यदि शैतानले मेरो आनन्द चोर्न खोजेको छ भने आज राति त्यो आनन्द मलाई दोब्बर गरी फर्काइदिनुहोस्। यदि उसले मेरो शान्ति खोस्न खोजेको छ भने तपाईँको स्वर्गीय शान्तिले मलाई भरिदिनुहोस्। यदि उसले मेरो परिवारलाई विभाजन गर्न खोजेको छ भने तपाईँको प्रेमले हामीलाई अझ बलियोसँग बाँधिदिनुहोस्। यदि उसले मेरो स्वास्थ्यमाथि आक्रमण गरेको छ भने तपाईँको चङ्गाईको शक्ति अहिले नै मेरो शरीरमा बग्न थालोस्। भजनसंग्रह 91:1-2। जो सर्वोच्चको आश्रयमा बस्छ त्यो सर्वशक्तिमानको छायामा विश्राम गर्नेछ। म परमप्रभुलाई भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। हे प्रभु, आज राति म तपाईँको छायामा विश्राम गर्न चाहन्छु। म डराउँदिन, म चिन्ता गर्दिन, म निराश हुँदिन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। यदि मृत्युको छायाको उपत्यकाबाट पनि हिँड्नु परे पनि म डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। भजनसंग्रह 23:4। म मृत्युको छायाको उपत्यकाबाट हिँडे पनि कुनै भय मान्ने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हे येशू, आज राति मेरो विचारहरूलाई नियन्त्रण गर्नुहोस्। मेरो दिमागमा आउने प्रत्येक नकारात्मक विचारलाई हटाइदिनुहोस्। मेरो हृदयमा तपाईँको शान्ति भरिदिनुहोस्। मलाई गहिरो, मिठो र शान्त निद्रा दिनुहोस्। म सुत्दा पनि तपाईँका स्वर्गदूतहरूले मेरो रक्षा गरून्। मेरो वरिपरि आगोको पर्खाल जस्तै तपाईँको सुरक्षा रहोस्। कुनै दुर्घटना नहोस्, कुनै अचानक रोग नआओस्, कुनै भयावह सपना नआओस्, कुनै दुष्ट आत्माले मलाई छुन पनि नसकोस्। हे पवित्र आत्मा, मेरो कोठालाई तपाईँको उपस्थितिले भरिदिनुहोस्। मेरो ओछ्यानलाई शान्तिको स्थान बनाइदिनुहोस्। मेरो घरलाई आराधनाको घर बनाइदिनुहोस्। जहाँ कलह छ त्यहाँ मेलमिलाप ल्याउनुहोस्। जहाँ आँसु छ त्यहाँ सान्त्वना ल्याउनुहोस्। जहाँ निराशा छ त्यहाँ आशा ल्याउनुहोस्। जहाँ अन्धकार छ त्यहाँ येशूको ज्योति चम्कियोस्। प्रभु, आज म मेरो आर्थिक अवस्थालाई पनि तपाईँको हातमा सुम्पन्छु। मेरो आवश्यकताहरू तपाईँ जान्नुहुन्छ। मलाई सही समयमा सही ढोका खोलिदिनुहोस्। मेरो हातको परिश्रमलाई आशिष दिनुहोस्। ऋणबाट मुक्त गर्नुहोस्। अभावलाई प्रशस्ततामा परिवर्तन गर्नुहोस्। तर मलाई कहिल्यै घमण्डी नबनाउनुहोस्। मलाई सधैँ तपाईँमा निर्भर रहन सिकाउनुहोस्। फिलिपी 4:19। मेरा परमेश्वरले आफ्नो महिमाको धनअनुसार ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै आवश्यकताहरू पूरा गर्नुहुनेछ। हे प्रभु, मेरो सेवकाईलाई आशिष दिनुहोस्। तपाईँको राज्य फैलिन सकोस्। धेरै मानिसहरूले तपाईँलाई चिनुन्। हराएका मानिसहरूले उद्धार पाउन्। बिरामीहरूले चङ्गाई पाउन्। निराशहरूले आशा पाउन्। टुटेका हृदयहरूले सान्त्वना पाउन्।
आज राति म विश्वासका साथ घोषणा गर्दछु, म परमेश्वरको सन्तान हुँ। म येशू ख्रीष्टद्वारा धर्मी ठहरिएको छु। म श्रापित होइन, आशिषित छु। म पराजित होइन, विजयी छु। म डरको आत्मा होइन, सामर्थ, प्रेम र संयमको आत्मा पाएको छु। मेरो घरमा परमेश्वरको उपस्थिति छ। मेरो भविष्य सुरक्षित छ। मेरो जीवन येशूको हातमा छ। कुनै पनि दुष्ट शक्ति ममाथि सफल हुने छैन। म आज राति शान्तिसँग सुत्नेछु। भोलि बिहान नयाँ कृपा र नयाँ शक्तिसहित उठ्नेछु। हे प्रभु, मेरो अन्तिम साससम्म तपाईप्रति विश्वासयोग्य रहन सकौँ। कहिल्यै तपाईँलाई इन्कार नगरौँ। कहिल्यै तपाईँको मार्ग नछोडौँ। मेरो जीवनले सधैँ तपाईँको महिमा गरोस्। आजको सम्पूर्ण रात म तपाईँको सुरक्षामा विश्राम गर्दछु। म यो सम्पूर्ण प्रार्थना मेरा प्रभु, मुक्तिदाता र राजाधिराज येशू ख्रीष्टको शक्तिशाली नाममा माग्दछु। आमेन।